आज चाहिँ म तपाईहरुलाई यस्तो दामी प्लेस देखाउन गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोस् होला, स्किप नगरिकन। र त्यो दामी प्लेस हेर्नुको लागि चाहिँ तपाईहरुले फर्स्टमा चाहिँ भिडियोलाई सब्स्क्राइब गरिहाल्नुहोस् होला यो च्यानललाई है। र तपाईहरुले यो भिडियो है त्यो प्लेसहरू मन पर्यो भने चाहिँ तपाईहरुले लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोस् होला साथीहरू। र हेर्दै गर्नुहोस् video. Hello friends, how are you all? म चाहिँ ठिकै छु र म चाहिँ यहाँ आज चाहिँ साउथ सिक्किमको सदाममा तारेभिर हेर्नको निम्ति आइपुगिसकेको छु। र यहाँ काउन्टर हो, त्यो चाहिँ काउन्टरमा चाहिँ टिकट लिनुपर्ने हुन्छ। एकजनाको 30 रुपिस लाग्छ र 30 रुपिसको टिकट काटेर म भित्र पसिसकेको छु र जाँदैछु। तपाईहरुलाई म तारेभिर देखाउनको लागि लाँदैछु है। तपाईहरुले एकदम अन्तिमसम्म भिडियो हेर्नुहोस् है, स्किप नगरिकन। आज छुट्टीको दिन भएको कारणले गर्दा चाहिँ यहाँनिर घुम्नुको लागि, तारेभिर हेर्नको लागि चाहिँ धेरै आउनु भएको छ है। यहाँ तारेभिरको पिक्चरमा चाहिँ फोटोहरू पनि लिँदैछ। र यहाँ साइड साइडमा बस्ने ठाउँहरू पनि बेन्चहरू है, सिटहरू राखिदिएको छ। अब तल हिँडेर गएर आउँदाखेरि चाहिँ थाक्छ भनेर चाहिँ है, अभियसली थाक्छ किनभने टाढो छ, निकै हिँड्नुपर्छ है। त्यही भएर म पहिला पनि आएको थिएँ यहाँ, पहिला चाहिँ यस्तो थिएन। यो I love Tarebhir पनि छ यहाँनिर। र यो पारिपट्टि देख्नुहुँदैछ है, यो राइट साइडमा हो, भिरको राइट साइडमा। यो चाहिँ हो मल्ली डाँडा भन्दो रहेछ यसलाई चाहिँ। एकदमै वाउ, एकदमै दामी गाउँ छ है। घरहरू पनि बाक्लो रहेछ यहाँनिर, दामी ठाउँ रहेछ। यो देख्नुहुँदै गरेको छ यो टिस्टा खोला हो। टिस्टा खोलाको ब्रिज पनि यो देख्नुहुँदैछ। यहाँबाट चाहिँ हामी सिलगढीहरू जान्छ है। र यो पारिपट्टिको देख्नुहुँदै गरेको चाहिँ यो कालिम्पोङ बजार हो। ब्युटिफुल कालिम्पोङ बजार र डेलो देख्नुहुँदैछ हो तपाईँहरूले। र यो चाहिँ यहीँको टुरिज्म केहरू होला I think, मलाई त्यति नलेज छैन यसको बारेमा। र यहाँनिर चाहिँ अब चाहिँ ओह्रालो लाग्नुपर्छ है, सिँढी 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 ओह्रालो बनाइदिएको छ है। जाँदाखेरि त सजिलै हुन्छ, सिँढी सिँढी ओह्रालो, साइडमा रेलिङहरू पनि लगाइदिएको छ। यस्तो छ है यो भिर चाहिँ हेर्नुहोस् है। यो औ तल त्यहाँसम्म पुग्नु सक्यो भनेदेखि चाहिँ एकदमै राम्रो हो। तर म चाहिँ साह्रै पुग्छु जस्तो लागेन तलसम्म चाहिँ। फुलहरू पनि फुलिरहेछ, एजिलियाहरू लगाएको रहेछ नि यो यतापट्टि साइडमा ड्याम्मै एजिलियाहरू लगाएको रहेछ। तर सबै यहाँ झारहरूले है यो जङ्गलले खाइसकेको रहेछ फुलहरूलाई। दामी फुलिरहेको छ नि फुलहरू त हो। अब यो फुलहरू मात्रै हो भने त दामी देख्थ्यो, त्यता पनि फोटो क्लिक सुट गर्नुको लागि जान्थ्यो होला मान्छेहरू। तर यो यस्तो रहेछ झार बेसी, यो झारहरू क्लियर गर्यो भने चाहिँ रुखहरू क्लियर, सानो सानो पोथ्राहरू रहेछ, त्योहरू क्लियर गर्यो भने चाहिँ दामी हुन्छ। फुल चाहिँ लोकल एजिलिया लगाएको रहेछ, लोकलै भए पनि फुल चाहिँ दामी देख्छ नि त फुल्दाखेरि है। र यहाँ चाहिँ सफा गर्नुपर्ने रहेछ त्यो फुलहरूको बिचमा चाहिँ। र यहाँ चाहिँ रहेछ धुप्पीहरू रहेछ। र यहाँबाट ओह्रालो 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 जानुपर्छ, ऊ तल देख्दै गरेको त्यहाँसम्म नै जाँदैछ मान्छेहरू सबै एकदमै खुसी हुँदै। हो भिड चाहिँ यस्तो छ है। यो यहाँ देख्दै गरेको यो त्यहाँदेखि तलसम्म पनि जान्छ नि। र साथी हो, म चाहिँ अब उँधो चाहिँ जानु सक्दिनँ जस्तो लागेर यहीँ एकदमै स्टप भएर उभिराखेको छु, जाउँ कि नजाउँ हुँदै। अब ओह्रालो गयो भने त्यत्रो तल गएर कहिले आउने, आउँदाखेरि पनि थकितै हुन्छ होला, फेरि ओह्रालो त हिँड्नु सक्छु, उकालो चाहिँ म हिँड्नु सक्दिनँ साथी हो। त्यही भएर म चाहिँ नजाने डिसिसन लिँदैछु मैले चाहिँ। अब उकालो नै फर्किन्छु म चाहिँ बिस्तारै। एक नजर यहीँबाट हेरिराख्छु है यो भिरलाई। यहाँ हेर्नुहोस् त साथीहरू, कस्तो डरलाग्दो भिड छ। फेरि यहाँनिर चाहिँ यो यति साह्रो उराट लाग्दो त थिएन अरे कि यहाँनिर यो लाग्यो यतिखेरको टाइममा चाहिँ, अस्ति कहिले चाहिँ उयो लागेछ यहाँनिर आगो, अन्त त्यही भएर चाहिँ यो यस्तो भएको रहेछ। यहाँ तल त्यो भिरको सिधा मुनि हेर्नुहोस् त, तल हो रोडहरू पनि रहेछ है हो। यहाँ कस्तो दामी गाउँ रहेछ है। अब त्यो माथिबाट ढुङ्गाहरू झऱ्यो भने चाहिँ त्यहाँ के हुन्छ त, त्यस्तो चाहिँ नहोस् है, हामी प्रे गर्नुपर्छ।
र यहाँ हेर्नुहोस्, यो मल्ली डाँडा गाउँ मलाई साह्रै मन पर्यो र फेरि पनि मैले क्लिक एकदमै फेरि पनि मैले देखाउँदैछु। यहाँनिर ओ हेर्नुहोस् त, क्या दामी गाउँ। र यो फेरि पनि म देखाउँदैछु कालिम्पोङ बजार, ब्युटिफुल कालिम्पोङ बजार, डेलो सिधा पारिपट्टि देख्दो रहेछ। र एक नजर देखाइराखेर अब म चाहिँ उकालो लागेको साथीहरू। र यो पिक्चर हो तारेभिरको, यस्तो छ है तारेभिर चाहिँ। साथीहरू आउनुहोस् है, तपाईँहरू पनि घुम्नु मिस नगर्नुहोस् है। साथीहरू म चाहिँ फर्केकै अब चाहिँ म चाहिँ तलसम्म पुगिनँ र त्यही भएर म त्यति साह्रो थाकिनँ। अब बिस्तारै गफ गर्दै लागेको घरतिर साथीहरू। र तपाईँहरूलाई चाहिँ मन पर्यो भनेदेखि चाहिँ आउनुहोस् एकपल्ट भिजिट गर्नु। र यो भिडियो मन पर्यो भनेदेखि चाहिँ एकदमै लाइक कमेन्ट सेयर पनि गर्नुहोस् साथीहरू। र यति भन्दै अब म चाहिँ यो भिडियोलाई चाहिँ यहीँ अन्त गर्न चाहँदैछु।